भन्थ्यो बोकाती गएर
नरौनु नरौनु, अब नरौनु दिदी, रुनिनु ल,
अब रोइरो आने भएको
रोएर हान्नन् के गर्दैनन् के गर्ने हो त्यो तिम्रो नाति।
मेरो आमा त दुःख पाउँछ, हिँड्न सक्दैन भन्छ त। अब त कसले भन्ने मलाई त,
भन्थ्यो त्यसले अन्त भन्दा त अब के गर्नु त
नरुनु दिदी, ल नरुनु नरुनु आमा,
हिँड्न सक्दैन आमा भन्ने पाउँछु भाइ बहिनीलाई अब त कसले भन्ने मलाई।
नरो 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 रोएर हान्न के गर्दैन त्यो तिम्रो नातिहरू अन्त तिनीहरू हेर।
उसको नि मेरो भनाइअनुसार नानीहरूसितै गएको हामीले मलाई कलेज भन्थिनँ,
हो नि थिएन थिएन थिएन।
त्यो कलेजहरू मलाई किन छोडिदिन्छ त फेरि,
त्यो नानीहरू उहाँ कोनामा नानीहरू समातेर बसेको भए नि हुन्थ्यो के र।
मलाई फेरि तिनीहरूले मैले कसरी पाल्ने त?
त्यस्तो
हेलो भन त, म
अब के गर्ने त।
भन्नु भएन, त्यस्तो भन्नुहुन्न।
कसरी पाल्ने त, मैले
अब आफू मरेर आफ्नो छोराछोरी बचाएको त धेरै राम्रो कुरा हो क्या,
राम्रै छ हो, राम्रै हो बाबु।
कसरी पाल्ने त त्यो नानीहरूलाई मैले?
उहाँले छोराछोरीलाई कसरी बचाएर आफू चाहिँ कसरी?
बचाउनु भएछ क्या पुरै।
छोराछोरी अस्ति कोनाको घर छ, त्यहाँको घरको आरमा लगेर राखिछ। अन्त फेरि आफू सामान तान्न जान्न घरैसित गइसके।
अब
9 महिनाको नानी छ यत्रो।
9 महिनाको नानी छोडेर उहाँ चाहिँ अहिले हराउनु भयो।
अनि तिनी नानीहरूलाई त कोनातिर लगेर फालेर त्यहाँमा त फेरि सामान तान्दाखेरि त तान्न जान्छु भन्दा त अब घरै लगो, आफूलाई लग्ने कुरा भएन।
सामानहरू जमाउ उतारेछ
अब नानीहरू बचाएर आफू चाहिँ
आफू बुढा चाहिँ नि उता गोठैतिर रहेछ र बच्यो बुढा त। अब त्यो ढुङ्गा मुरामा भाउ चापिएको छ, भाउ उरे पो लगेको छ, के हो के हो, उरैपाटि कहाँ हो, 8 जना चापे एक ठाउँ फाक्छ अरे भन्छन्, थाहा पाउनु भयो होला के भएन।
तलतिर।
पखालेको माटै माटो भयो, खुम्चीमा रहेछ अन्त पखालेको
यति मात्र भेटाउनु भयो? अरू के के लयो आमा?
त्यता पसेको छ भोलबुटी, त्यता पसेको छ भोलबुटी
हजुर, उता पुरै उता पसे होइन?
अहिले आन्छ
ए बर्बाद भयो।
बराबर।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला कार्यक्रम जस्ताको तस्तै युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, जति अगाडि बढ्छु त्यति दर्दनाक भिडियो चाहिँ हामीले तपाईँलाई देखाउन पर्ने बाध्यता भएका छौँ हामी। यस्तो खालको घटनाहरू चाहिँ हाम्रो यो मिडियामा कहिले देख्न नपरोस् भन्दा भन्दै यो आजको दिनमा चाहिँ देखाउन पर्ने बाध्यता भएको छ। यति बेला क्यामेरामा महेन्द्र कौशल, म दीपक नेपाली। आज पश्चिम बागलुङको ढोरपाटन नगरपालिका वार्ड नम्बर 9 मा आएका छौँ। यहाँनिर एउटा दर्दनाक फेरि अर्को घटना देख्यौँ दर्शकवृन्द, जसले आफ्नो 3 छोरालाई बचाएर आफू चाहिँ हराएकी छिन्, बेपत्ता भएकी छिन्। जुन आमा यति महान आमा तीनवटा ती छोरालाई चाहिँ कोखीमा राखेर खोलो तार्दै तार्दै तीनवटा बच्चालाई बचाइसके पछाडि आज आफू नै बेपत्ता भएकी छिन्, हराएकी छिन्, जसले आफ्नी आमा जान परिवार आफ्नो आमा बुबालाई पनि पाल्दै आएकी थिइन्। आज त्यही छोरी हराइसके पछाडि त्यही आमा चाहिँ रुँदैछिन्, कल्लाउँदैछिन्, मलाई जसरी भए पनि मेरी छोरी चाहिन्छ, मेरी छोरी, मेरी छोरी होइन, मेरो छोरी त मेरो आफ्नो आमा जस्तै हो भन्दै रुँदैछिन्, कल्लाउँदैछिन्। र त्यो भिडियो चाहिँ हामी तपाईँलाई देखाउन बाध्य भएका छौँ दर्शकवृन्द। आउनुहोस् हामी उहाँसँग।
जीटीभी हरपल तपाईँको हृदयमा।
छोरी पर्नुभयो दिदी?
हजुर भन्छन् के रे बाबु, म त गोदबाट भर्खर झरेको छु।
कहाँ हो, कहाँ बस्नुहुन्थ्यो?
म धोरो मुन्टरी बस्ने,
बुकी बुकी डिङ्गा बाछासँग
ए भनेपछि तपाईँको छोरी चाहिँ कहाँ बस्नुहुन्थ्यो?
उ त्यो माथि
ए माथि र
माथि अन्त त घरै छैन,
के गर्नुहुन्थ्यो?
खै उसको नानीहरूसित बस्ने
यस्तै बाटोमा घर छ के र नानीहरूसित बस्ने।
कति वर्षको हुनुहुन्थ्यो?
अलिकति वर्ष भयो नि त्यो त
त्यो भयो होला के 28-29 वर्ष।
अनि छोराछोरी कति हुनुहुन्थ्यो?
30 3 भाइ नै छन्।
ए के गर्नुहुन्थ्यो उहाँहरूले?
अनि के गर्ने, घर बस्ने श्रीमान
अनि श्रीमान कहाँ हुनुहुन्थ्यो?
श्रीमान उता उही गोठेतिर रहेछ।
गोदतिर गएको थियो रे
ए गोठतिर गएको।
शिरमान मात्रै बाँकी नानी
अनि चाहिँ घर आउँदाखेरि चाहिँ श्रीमतीले चाहिँ बगाएको रहेछ।
बगाएको। मैले पनि है गोदबाट थाहा पाएर आएको बा, भर्खर मैले भर्खर आएको।
ए तपाईँलाई थाहा थिएन?
अहिले भर्खर आँदैछ।
अब नरुने हेर्नु न, अब सबैलाई त्यस्तो दुःख परेको छ, अब हामी रोएर पनि आउँदैन है, अब चाहिँ नरुनु नरुनु दिदी।
नरुनु, अब तपाईँको छोरी मात्र परेको छैन, धेरैका छोराछोरीहरू त्यस्तै भएको छन्।
ए
घर जानु त बिजोग परेर त भएको छ, अब के गर्ने।
नानीहरू कस्तो बिजोग छन् बाबु।
कति कति वर्षका छन् छोरा नानीहरू?
एउटा अस्ति उको हो पुसको, एउटा पोहोर अपरार भरौको हो।
पुसको
नानीहरूलाई त के भएर हुन्छ?
नानी त उचारेको
नानीहरू ओसारेको ओसार्दा ओसार्दै लगिछ आफूलाई।
अरू बच्चाहरूलाई बचाएर आफू चाहिँ त्यस्तो हुनुभएछ।
सामान निकाल्छु भन्दा भन्दै बिजोग पऱ्यो।
अब कति धेरै ठुलो महान आमा है, आफ्नो छोराहरूलाई बचाएर आफू चाहिँ बित्नुभयो।
ए के गर्ने, त्यस्तै लेखेको होला के र।
त्यस्तो अब दुःख नमान्नु हेर्नु न, अब उहाँ मरेर गए पनि उहाँको छोराछोरी त जिउँदै हुनुहुन्छ होइन?
छन् छन् जिउँदै छन्।
त्यही त, आफू मरेर
त्यो सानोलाई पाल्ने धौ भयो बाबु।
त्यही त, आफू मरेर
छन् भन्छन् के बाबु, म त बल्ल गोदबात झरेको हुँ, म देखेको
चाहिँ अरूलाई बचाउनु भनेको त धेरै राम्रो कुरा पनि हो।
हो
अब सकेसम्म त आफू पनि बाँच्नु पर्ने थियो, तर
त्यो नानीहरूलाई नि बचाइछ। आज सामान तान्छु भन्दा आफै गइछ।
ए आफू नानीलाई तान्छु भन्दा आफै
सामान तान्दाखेरि आफै आफूलाई लगिछ, घरै पनि लगो आफै पनि लगो, हो त्यस्तो भएको।
अब दिदीलाई धेरै पीडा छ, नरुनु है। अब के गर्ने? अब छोरीको नाम के थियो?
मेरो
छुरीको त्यो
छोरीको नाम?
छोरीको रिम कुमारी
ए तिनवटा छोराछोरी थियो है?
तिनवटा छन्, एउटा काठमाडौँ अहिले बिच पार पारो, अहिले यहाँको अहिले बिच पारो आफू, एउटा काठमाडौँ लगेर त्यसै उयो छोरो अहिले त्यहाँ गएको दुइटालाई फेरि के गर्ने,
छोरा नरुनु नरुनु। अब त्यस्तै हेर्नुहोस्, अब गरिबलाई दिन दुखीलाई नै भगवान्ले चाहिँ
यो भगवानको क्षतिपूर्ति त अब अरूको क्षतिपूर्ति भएपछि त अब झगडा गर्दा पनि लड्दा पनि तिनीहरूप्रति बाटी गर्दा पनि अब भगवानको क्षतिपूर्ति अब के गरौँ हामीले? रोएर भएन धोएर भएन।
अहिले माथि जान लाग्नु भएको छ छोरी हराएको ठाउँमा।
त्यो हराएको ठाउँबाट है यतातिर हो घर, यतातिर जाने
अब के गर्नु जाने छोरी ठाउँमा।
कहिले पो कुरा भएको थियो छोरीसँग तपाईँको?
आज 5 दिन भयो आमा छोरीको म गोतिर गएको, आफू त्यही थियो।
कुरा भएको?
अन्त त्यतिखेर जान्छु आमा, म गोतिर जान्छु छोरी भनेर त आमा चाँडो आएँ भन्थ्यो, मेरो मुख देख्न लाग्यो भनेको चाहिँ के मलाई के थाहा गाडी नि।
हामीलाई ए कसैलाई थाहा छ र त्यस्तो?
अन्त चाँडो आयो भए आमा भन्छु के र, औ आउला के र चाँडो त बा कोही बेला आउँछु कोही बेला आउँछु भनेर भने। अन्त हस् त त्यस्तो खबरहरू सुन्छु के गर्ने।
पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ 9 महिनाको नानी छ यत्रो।
अब 9 महिनाको नानी छोडेर उहाँ चाहिँ अहिले हराउनु भयो।
तिनी नानीहरूलाई त कोनातिर लगेर फालेर त्यहाँमा त फेरि सामान तान्दाखेरि त तान्न जान्छु भन्दा त अब घरै लगो, आफूलाई लग्ने कुरा भएन।
सामानहरू जम्मा उतारेको छ।
अब नानीहरू बचाएर आफू चाहिँ
आफू बुढा चाहिँ नि उता गोठैतिर रहेछ र बच्यो बुढा त, नानीहरू पनि बचे, आफू गयो
तलसम्म खोज्न जानु भएन।
गएको।
म त भर्खर गोत बाटो झरेको भए बुकी बाटो भर्खर झरेको,
यिनी त बुकी भए त झरेका गएका, यिनीहरू जम्मै गएर आएका।
म त भर्खर पुग्यो।
खोजेर के गर्ने, केही जातपात देखिन्न। अब त्यो ढुङ्गा मुरामा भाउ चापिएको छ, भाउ उरै पो लगेको छ, के हो के हो, उरैपाटि कहाँ हो, 8 जना चापे एक ठाउँ फाक्छ अरे भन्छन्, थाहा पाउनु भयो होला के भएन।
तलतिर धेरै बिजोग छ, कोही ठाउँमा खुट्टा मात्र भेटिएछ, कोही ठाउँमा टाउको मात्र भेटिएछ होइन, बिजोग बिजोग छ तल।
हो त्यस्तै बनाएको होला नेताकाहरूलाई पनि। अब यत्रो भैरुपीले के गराइन र,
यो रातिको भुइँ त चल्ला बेला त म गोठो थिएँ बाबु, राति फोन पनि गरेको केही फोन लागेन, के गर्ने लागिन, उनकै लाग्यो मेरो लाग्यो, भगवान्को लाग्यो बाबु मेरो लागि।
नरुनु नरुनु, अब जिउनु थियो, अब नहुनु थियो भइहाल्यो।
जम्मैले सामान ताने मेरो त यहीँ छन्, के गर्ने होला है भगवान, कोहीले ननिकाल भन्छन्, कोहीले निकाल भन्छन्।
सामान निकालिसक्नु तपाईँको?
यहीँ छन्,
मेरो त सामान मान्छे जम्मै गइछन्, के र के गर्ने।
अब नरुनु। को को हुनुहुन्थ्यो अहिले चाहिँ घरमा? अहिले को को हुनुहुन्थ्यो तपाईँको?
ए घरमा त छोरा छन्, छोरी छन्, बुहारी छन्, नाति नतिना सबै छन् के र।
बुहारी छन्, नातिनीहरू छन्।
हामी त बुढाबुढी आज 5 दिन भयो म गोठो आएको पनि।
गोठमा केहरू छन् तपाईँको?
गाई छन्, बाख्रा छन्, ती बाख्राहरूसित जाने भनेर यता है है कुरो लाग्दा डाँडामा आएर हेर्छु भन्दा तलसम्म थल्लै छ। त्यहाँ छोरी मेरो भजा थियो, तँलाई फोन गर्छ बाबु भने, राति पनि फोन गर्नु लागेको, फोन लागेन। बिहान फेरि फोन गर्छ बाबु भनेको त मलाई स्विच भन्छ यस्तो त रहेछ के मोबाइल खुल्ला गरौँ अथवा कोहीले पनि खुल्ला गर्नु।
ओ
पछि लास्टमा मेरो जेठाजुले उठाइछन्, अब उठान्दाखेरि पो तेरो आम्के खै त भनेर भनेकै सम्रिन यस्तै छ। अन्त आम्के नि है बाख्रासित छौँ भनेर भन्दाखेरि त फुर्सीको छन् बुढाबुढी कोही पनि छैन, तेरो भान्जा भान्जी त ऊ माथि फालेको छ कोनामा छन् भनेर त म रोन लागेको र कुरै कानिस नगरी फोन काटिदिएँ कि त्यहाँ त रोन्दै झरेको कि म त हाँस्दा
कोनामा छन्।
अब यस्तै हो।
रोनु परिन रोनु परिन, के गर्ने त।
अब तपाईँको
त्यतर घर बगाल छन्, नाति नतिना छन्, छोरा छोरी बुहारी छन्, रोएर के गर्ने हो।
उसले चाहिँ उहाँ त महान आमा हो, हेर्नुहोस् आफ्ना छोराहरू बचाएर आफ्नो सन्तान बचाएर आफू चाहिँ मर्नु भएछ।
मा कुखी कुखी मन त खानु रोकेर खाएर के गर्ने, हेर्ने फाट्छ फाटेर के गर्ने। अब त्यत्रो खेती लग्थ्यो, के खाएर हो बस्ने, घर त बचाइदिएको छ।
नरुनु उहाँको
जेन बाँचे त सम्रिनी हिजो त अर्कोको बिधि बारी गरी खान्थ्यौँ त आज तिम्रो बहिनीले कहाँ खोज्नु जान्दै सम्रिनी?
अब बिक्री गरेर पनि खाइन्छ हो। कहाँ खोज्ने, खोज्ने न कहाँ खोज्ने, न खोजेर बेचिन्छ, अब न के गरिन्छ के गर्ने, लास्टै पारिसक्यो त भगवान्ले।
तिम्रो जेन बाँची छ
बाँचेको बाँचो बाँचो बाँचो,
अर्को निभे गरी खाने खाम्ला त तिम्रो बहिनीले कहाँ कहाँ खोजेर कहाँ बेच्छौँ र अब
कहाँ भेट्ने, लास भेटे नि फेरि हो नि त, लास त भेट्न देख्न पाइन्।
उसलाई सुन्न भेट्ने भएँ, उसको गिजात नभेट्ने भयो कि सम्रिनी?
ती त खानतिर लाग्छ के अरे, के गर्ने, नरौ नरौ रोउने होइन, कर्म चिरेको छोरी हो, के गर्ने,
के गर्ने? मेरो त छोरी होइन, मेरो त आमा हो। के गर्ने आज त मलाई चाहिँ सुगर छ भनेर छोरी हो कि सम्रिनी? म त कहाँ जाने रहेछ, म त जान्न घरे नि,
नगर्नु, त्यस्तो भन्दिनँ, नरुनु आमा, नरुनु नरुनु त अब नरुनु त अब के गर्ने त नि, अब
किन नजाने त घर घर जाने त भयो।
कहाँ जाने म त?
भइहाल्यो।
आमै त हो के त्यत्रो बालदार र हुर्काइदियो, त्यत्रो व्यवहार जान्थ्यो। छोरी जो भए पनि आमै जो हो के त्यो त सही छ भने
उहाँलाई पाल्नु भएको थियो, उहाँले छोरीले उहाँलाई पाल्नु भएको थियो,
अह जम्मै व्यवहार हेरिदिन्थ्यो के बा, कास काम हुँदा आउरे गरिदिने बाउरे गरिदिने,
आज म त कहाँ जाने,
उनी दुई चाबी गोठो गोठो दिङ्गा भाषासित हिँड्ने व्यवहारै हेर्ने ती हो।
म कहाँ जाने र? मेरो छोरी त गएको थियो उतै जान्छु म त।
त्यस्तो भन्दिनँ आमा। अब त मर्ने मरे, बाँच्न त राम्रोसँग बाँच्नु पऱ्यो नि।
त्यसो नगर, बाँच्ने मान्छेले त यस्तो गरौँला उसो गरौँला भन्ने त्यो नाति नतिनाहरू हेर्ने होइन, त्यो त्यसो गर।
तपाईँको छोरीलाई मात्र त्यस्तो भएको त कहाँ हो र? तपाईँको छोरीको अब छोराहरू छन् होइन, नातिहरू छन्।
नातिनी नि छ, उसको सट्टामा केटी पनि छ, दुई भाइ छोरा छन्, नातिहरू छन्, तिनीहरू हेर्ने होला के अरे, रोएर मात्रै हुन्छ र।
तपाईँको छोरीमा त त्यस्तो पनि भएको छैन, कति 30-35 जना मान्छेहरू हराएका छन् होइन त? नरुनु नरुनु आमा, नरुनु,
म त के हेरेर जाने र बाबु अब त घरमा मेरो त के छ र जे भन्ने त्यो छोरी हो। म त अब त के गर्न जाने घर अब त मेरो छोरी त गएको थियो उतै जाने हो बाबु।
त्यस्तो भन्दिनँ, त्यस्तो भन्दिनँ।
छोरीले पालिरहनु भएको थियो है तपाईँलाई?
छन् त छोरा
पाल्ने त पालेको उसको घरै छ, तर भए नि व्यवहार त नजिक छ माइत।
सबै कुरा हेर्नु रहेछ कि सुख दुःखमा।
हेर यसो कास काममा कलङ्कामा यसो व्यवहारमा हेर्थ्यो के बरा जम्मै हेर्थ्यो, के गर्ने।
अनि उहाँको श्रीमान?
श्रीमान है गोठो डिङ्गाहरूसित
उनीहरू पनि बस होला सम्रिनी, तिम्रो दाइ भाइ पनि भयो रोन्दै त
ओ भो जम्मै हेर्ने। अब यत्रो भए त दुःख धानेको योले यहाँको। अन्त अहिले घरबार गरेर नानी दुई भाइ छोरा एउटा छोरी पाएको छ। अन्त त्यो उनीहरूलाई पनि कोनामा फालेर सामान ल्याउन जान्छु भन्दाखेरि फेरि आफू घरैसित जाने।
बुढो सामान सामान निकालेर उसको नानी बसेको भए त अन्त के अरे सम्रिनी?
ए त्यस्तो भए त स्वर्गै हेर्ने हुन्थ्यो के अरे, के गर्ने।
म कहाँ जाने रहेछ र अब त, म कहाँ जाने रहेछ र हो?
ए
नरुनु नरुनु आमा, नरुनु दिदी, रुनिन ल,
उयोहरू हान्नन् के गर्दैनन् के गर्ने, त्यो तिम्रो नाति
मेरो आमा त दुःख पाउँछ, हिँड्न सक्दैन भन्छ त अब त कसले भन्ने मलाई त?
नरुनु दिदी, ल नरुनु आमा।
हिँड्न सक्दैन आमा भनेर उसो भाइ बहिनीलाई त अब त कसले भन्ने मलाई?
नरो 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 रोएर हान्नन् के गर्ने त त्यो तिम्रो नातिहरू तिनीहरू हेर।
उसको सम्रिनी मेरो भनाइअनुसार उसको नानीहरूसितै गएको भए पनि मलाई कसले सोध्थिन।
हो नि, थिएन थिएन थिएन,
त्यो सुखले सुरु मलाई किन छोडिदिन्छ त फेरि?
त्यो नानीहरू उहाँ कोनामा नानीहरू समातेर बसेको भए नि हुन्थ्यो के र।
मलाई फेरि तिनीहरूलाई मैले कसरी पाल्ने त?
त्यस्तो
हेलो भन त, म
अब के गर्ने त?
भन्न भयो भने त्यस्तो भन्नु अब आफू मरेर आफ्नो छोराछोरी बचाएको त धेरै राम्रो कुरा हो के र,
कसरी पाल्ने त? मैले
राम्रै छ हो, राम्रै हो बाबु।
म कसरी पाल्ने त त्यो नानीहरूलाई मैले?
त्यो त
उहाँले छोराछोरीलाई कसरी बचाएर आफू चाहिँ कसरी
बचाउनु भएछ कि पुरै।
छोराछोरी अस्ति कोनाको घर छ, त्यहाँको घरको आरमा लगेर राखिछ। अन्त फेरि आफू सामान तान्न जान्न घरैसित गइछ के। घर त यस्तै छ, जम्मै ऊ समथलै छ, केही जात छैन।
छोराछोरी साइडमा राख्नुभयो ओह्रालेर आफू पोर्नुभयो?
घर छ, घर छ यस्तो कोनामा, त्यो घरमा लगेर फालेर फेरि सामान तान्दाखेरि आफू नि गइछ क्या घरैसित। हो त्यस्तो परेको पो त त्यो नानी त।
नि म त अब कता जाने?
कति जाने कति जाने त्यो नाति नतिना हेर, यसो नगर। ए हृदय त
म त त्यो नाति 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 हेर्ने म झन् हाडपिट भएर मर्छु के म त।
अब के गर्ने त?
नरुनु हेर्नुहोस् न, आफ्नो दुःख आफैसँग हुन्छ।
हुन्छ हुन्छ बाबु, त्यो त हो,
मान्छेले जन्मेदेखि नै दुःख ल्याएर जन्मे हुन्छ हेर्नुहोस्, सुखले सुख ल्याएकै छन् के अरे होइन। त्यस्तो अब लेखेको कुरा भएको हेर्नुहोस् आमा, अब लेखेको कुरा भएको हो।
लेखेकै हो, लेखेको हो, नत्र त्यो नानीहरू समातेर बसेको पनि त हुन्थ्यो के होइन।
अब रोएर
अब
त्यो नानी समातेर बसेको आउनु क्या बुझी लगेको भए पनि जम्मै साथी मरो भयो भन्ने हुन्थ्यो कि समरी। त्यो नानीहरू देख्दा के चाहिँ म त त्यो नानीहरू देख्दा बित्तिकै हाडपिट हुन्छु के चाहिँ, अनि कति जान रहेछ म त।
हुन्छ हुन्छ, अब त्यो रोउने होला।
अनि ज्वाइँ हुनुहुन्न? उहाँको ज्वाइँ हुनुहुन्न?
ज्वाइँ पनि आएको छन्, यता वर गए कि कता गए, उँभो गए।
नाति नातिना ज्वाइँले हेर्नु होला नि,
ज्वाइँ हुनुहुन्छ, अब धेरै कुरा हुन्छ नि त, अब टेन्सन नगर्नु।
टेन्सन नगर्नु आमा। अब एकछिन अब तपाईँ पीडामा त हुनुहुन्छ, अब छोरीले सबै व्यवहार धान्नुभयो रहेछ, अब पछिको दिनमा अब जस्तो हुन्छ त्यस्तै पर्दै जान्छ, के गर्नु।
ए ज्वाइँले नि के हेर्ने अब।